चाहिँ हामी यो कार्यक्रम सुरु गरेको चाहिँ एक हप्ता भइरहेछ, सातौँ दिनमा छौँ हामी। यो कार्यक्रम चाहिँ ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को आयोजनामा हुन गइरहेको छ। अनि यो कार्यक्रम गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँलाई थोरै जानकारी दिनु पर्दाखेरि जति पनि यो त्रिरत्न पञ्चसोम भन्छ हामी लगायत दशौँ दिशाका बुद्ध बोधिसत्वहरूलाई यहाँ आह्वान गरेर हामीले यो पूजा गरिराख्दाखेरि चाहिँ देशमा यस्तो अहिले चाहिँ बाढी पहिरो जताततै अब के भन्छ दैवी प्रकोपहरू भइरहेछ, यस्तो नहोस् भन्नको निमित्त पनि हामी यो पूजा गरिराखेको हो। र गाउँमा टोल छरछिमेकमा कुनै पनि किसिमको रोग व्याधि नहोस्, यसको लागि पनि कल्याण होस्, विश्वमा शान्ति फैलियोस् भन्ने उद्देश्यले पनि हामी यहाँ चाहिँ विभिन्न ठाउँको लामा गुरुहरू र हाम्रो आदरणीय गुरुवर ङाक्पा पेमा राङडोल गुरु रिम्पोछे लगायत हामी यहाँ उपस्थित सम्पूर्ण चाहिँ विश्वमा शान्ति फैलियोस्, कुनै पनि रोग व्याधि त्यस्तो नलागोस्, अहिले जुन यो वर्षाको समयमा यो दैवी प्रकोपहरू नपरोस्, कसैलाई चाहिँ त्यस्तो मनमा खलल हुने कुराहरू नहोस् भन्नको निमित्त, विश्वमा शान्ति फैलियोस् भन्नको निमित्त चाहिँ हामी यो विश्व शान्तिको लागि हामी पूजा अर्चना गर्दैछौँ। र साथमा गुरु ङाक्पा पेमा राङडोल गुरु रिम्पोछेबाट चाहिँ दीर्घायुको लागि पनि आयु अभिषेकको पूजा पनि अहिले यही पूजा मण्डलबाट हुँदैछ। यो दीर्घायुको अभिषेक चाहिँ लामाहरूले मात्रै ग्रहण गर्नुपर्छ भन्ने होइन, यसमा चाहिँ जुनसुकै सम्प्रदाय जाति त सबैले सम्पूर्णले यो आयु अभिषेक चाहिँ ग्रहण गरिदिनु भयो भने तपाईँको मनमा भय डर त्रासहरू यस्तो हुँदैन, सबैको मनमा शान्ति हुन्छ, सबैलाई राम्रो हुन्छ, विश्वमा शान्ति हुन्छ भन्नेको निमित्त चाहिँ हामी यो पूजा गर्न गइरहेको छु, गरिराखेको छु भन्दै मैले चाहिँ अब यहाँले यो क्यामेरामा चाहिँ दुई शब्द राखिदिनुहोस् भन्ने कुरा गर्नुभएकोले मैले यति भन्दै मेरो जुन छोटो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहेँ। लसो थुजेछे, धन्यवाद।